तपाईँको वेबसाइट छ तर गुगलमा चाहिँ त्यो र्याङ्क भइरहेको छैन अथवा देखिरहेको छैन। आज यो भिडियोमा चाहिँ एक्ज्याक्टली यो किन हुन्छ र यसको सोल्युसन के हो फुल एक्सप्लेन गर्छु, यो अन्तिमसम्म हेर्नु होला। नेपालमा चाहिँ मोस्ट अफ the business ओनरहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ वेबसाइट बनाउनुहुन्छ र वेबसाइट बनाइसकेपछि उहाँहरूको चाहिँ लिड आइरहेको हुन्छ, सेल्स आइरहेको हुन्छ, अनि त्यसपछि राम्रो भिजिबिलिटी हुन्छ भन्ने सोच्नुहुन्छ। तर विदाउट एसइओ तपाईँहरूले जति जति राम्रो वेबसाइट बनाइदिए पनि त्यो एकदम के अरे खेर नै गइरहेको हुन्छ क्या, कुनै पनि मान्छेहरूले हेर्दैन तपाईँहरूको होइन। र हो त्यसैको लागि आज चाहिँ मैले चार पाँचवटा की फ्याक्टरहरू राखेको छु, एसइओ के हो कस्तो हो भनेर। र सबैभन्दा पहिला एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो, जसले चाहिँ तपाईँहरूको वेबसाइट गुगलमा भिजिबल बनाउँछ अथवा गुगललाई तपाईँको वेबसाइट भ्यालुएबल छ भनेर चिनाउँछ होइन। अनि अर्को गुगल, अनि गुगलले भने चाहिँ के हो भन्दाखेरि गुगल भनेको चाहिँ सर्च इन्जिन प्लेटफर्म हो, जसको चाहिँ तिनवटा काम हुन्छ। सबैले सर्च इन्जिन अप्टिमाइजेसनको एसइओ गरिसकेपछि गुगलको चाहिँ त्यसमा तिनवटा काम हुन्छ, जो के के भन्दा क्रलिङ हुन्छ, एउटा इन्डेक्सिङ हुन्छ, अर्को ऱ्याङ्किङ हुन्छ। क्रलिङ भनेको तपाईँको फाइन्डिङ your pages हुन्छ, अनि अर्को इन्डेक्सिङ भनेको स्टोरिङ देम, अनि ऱ्याङ्किङ अर्को एउटा ऱ्याङ्किङ गराउने भन्ने हुन्छ होइन, ऱ्याङ्किङ अर्डर हुन्छ। जस्तो तपाईँहरूको चाहिँ अब पहिला क्रलिङ भनेको चाहिँ गुगलको बर्ड्स जस्तो स्पाइडर आउँछ होइन, इन्टरनेटमा सब वेबसाइटमा भिजिट गर्छ, तपाईँको साइटमा आउँछ, सबै पेज हेर्छ, अनि त्यसपछि त क्रल गर्ने हुन्छ। अनि इन्डेक्सिङ भनेको गुगलले त्यो पेजलाई आफ्नो डाटाबेसमा सेभ गर्छ, जस्तै लाइब्रेरीमा बुक्स क्याटलग हुन्छ, त्यस्तै गरी चाहिँ त्यो गुगलले तपाईँहरूको पेजेसहरूलाई राखिरहेको हुन्छ। त्यसपछि ऱ्याङ्किङ, कोही मान्छे डिजिटल मार्केटिङ इन नेपाल भनेर सर्च गर्छ भनेदेखि गुगलले आफ्नो डाटाबेसबाट सबैभन्दा रेलिभेन्ट पेजेसहरू हेर्न थाल्छ र त्यही आधारमा तपाईँले के अरे युजरको इन्टेन्ट आधारमा गुगलले चाहिँ तपाईँहरूको पेजहरू ऱ्याङ्क गराउने हो। र गुगलले तपाईँहरूले चाहिँ एसइओले चाहिँ होइन, तपाईँहरूले चाहिँ यो दुईवटा कुरा गर्नु भएन भने चाहिँ तपाईँहरूले क्रलिङ र इन्डेक्सिङ चाहिँ तपाईँहरूले एसइओमा के अरे कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो दुईवटा फ्याक्टर के के हो भन्दा अन पेज एसइओ र off page SEO. On page SEO भनेको वाट्स अन your site, तपाईँको साइटमा चाहिँ के छ होइन, जस्तो तपाईँहरूको पेजेसहरू हुन्छ, सर्भिस पेज, प्रडक्ट पेजहरू, यो सबै तपाईँहरूको अन पेज वेबसाइटमा गर्न मिल्ने कुरा अन पेज हो। र अफ पेज भनेको वाट्स आउटसाइड it होइन, तपाईँको वेबसाइट बाहिर जस्तो तपाईँले सोसियल मिडियाबाट गर्न सक्नुहुन्छ, तपाईँले ब्याकलिङ्क्स पार्ट भयो, पिआर भयो, त्यो डिफ्रेन्ट कुराहरू गर्न सक्नुहुन्छ। र मान्छेहरूले अनि अर्को कुरा के भनेको मान्छेहरूले चाहिँ एसइओ किन प्रिफर गर्छन् पेड एड्स भन्दा प्रिफर गर्नुपर्छ भन्दाखेरि चाहिँ पेड एड भनेको चाहिँ जबसम्म तपाईँले रन गर्नुहुन्छ तबसम्म चाहिँ तपाईँहरूले क्लाइन्ट सेल्सहरू पाउनुहुन्छ। जब कि एसइओ भनेको चाहिँ फ्री ट्राफिक हो, तपाईँले एकचोटि के अरे पे गर्दै के अरे बिस्तारै बिस्तारै अप्टिमाइज गर्दै जानुहुन्छ र त्यसले चाहिँ तपाईँहरूको लागि लङ टर्मसम्मको लागि फाइदा गर्छ होइन। तपाईँहरू जस्तो अब तपाईँहरूले 2-3 महिना एसइओ गर्नुभयो भने पनि राम्रोसँग सर्च इन्टेन्ट म्याच गरेर मान्छेहरूको अनुसार मान्छेले के सर्च गरिरहेका छन् त्यो अनुसार सर्च गर्नु अप्टिमाइज गर्नुभयो भनेदेखि चाहिँ पछि तपाईँको 1-1.5 वर्षसम्म पनि राम्रो लिड्स आइरहेको हुन्छ। र नेपालको कन्टेक्समा भन्नुपर्दा 95% भन्दा बढी युजरहरूले चाहिँ गुगलमा गएर सर्च हान्नुहुन्छ। सो यो भनेको चाहिँ एसइओ भनेको चाहिँ अप्सनल भएन, अहिले तपाईँहरूले एसइओ गर्नैपर्छ। एसइओ गराउँदाखेरि पनि तपाईँहरूले के अरे नर्मल मान्छे आफै गर्नुभन्दा पनि एउटा राम्रो एजेन्सीहरू अथवा केही बुझेर आफै गर्दा पनि राम्रो, तर केही बुझेर यस्तो सिक्दै भिडियोहरू सिक्दै के अरे गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र तपाईँहरूलाई बेस्ट अफ लक। यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भनेदेखि मलाई फलो गरिदिनु, लाइक गर्नु होला। र यस्तै भिडियो चाहिँ म डेली अब 30 डेजसम्म ल्याउने कोसिस गर्छु, जुनले चाहिँ तपाईँहरूको लागि एसइओ चाहिँ बेसिक भए पनि तपाईँहरूले कभर गर्न सक्नु, आफ्नो वेबसाइटमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।